लामिछानेलाई कहाँबाट थुन्ने होला भन्ने योजना बनाएर बसेको छ। थुन मलाई थुनेर संविधान बाँच्छ, व्यवस्था बाँच्छ, देश बाँच्छ, जनता खुसी हुन्छन् भने तयार। मैले हात पहिला पनि देखाएको छु, अझै पनि लगाऊ हतकडी, म तयार भएर बसेको छु।
जीबी राई तपाई र मेरो लागि, रवि लामिछानेको लागि मात्र भागेका हुन् भन्ने कुरा प्रकष्ट खुल्दै गएको छ। केही दिन अगाडि जीबी राईलाई इटालीमा आर्जुना देउवाले भेटेको भन्ने खबर बाहिरिएका थिए। अहिले प्रधानमन्त्री केपी शर्मा ओली तुर्कमेनिस्तान भ्रमणमा गएको बेलामा पनि जीबी राईसँग तुर्कमेनिस्तानमा भेट भएको भन्ने खबर आइराखेका छन्। के हो त यसको सत्य जानकारी? यसको पुरै तपाईहरुलाई डिटेल सहित जानकारी दिनेछु। भिडियो महत्त्वपूर्ण छ, अन्त्यसम्म हेर्नुहोला। अनि रवि लामिछानेले थुनाबाट बाहिर राख्न पाऊ भनी निवेदन दिएका छन् र त्यहाँ भएको आफूको भागमा परेको धरौटी रकमलाई पनि बुझाउने भएका छन्। यानि कि रवि लामिछानेले बाहिर बसेर मुद्दा लड्न पाऊ भनेर उनले आफ्नो भागमा परेको बिगो बुझाउने तयारी गरेको भन्ने खबर आइरहेका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आज अचानक बैठक बोलाएको छ। के को निम्ति बोलायो त? कतै प्रधानमन्त्री केपी शर्मा ओलीले जीबी राईलाई भेटेको भन्ने खबर आएपछि हो त? यसको पुरै जानकारी तपाईहरु समक्ष दिनेछौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईहरुले अहिलेसम्म हामीलाई सब्स्क्राइब गरेर साथ दिनु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। यो भिडियोलाई धेरै भन्दा धेरै सेयर गरेर सारा नेपालीमा पुर्याउनुहोला र तपाईहरुले टिकटक या फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला र धेरै भन्दा धेरै सेयर गर्नुहोला, यो अनुरोध गर्न चाहन्छु। रवि लामिछाने अहिले भैरवाको कारागारमा रहनु भएको छ। रवि लामिछाने अहिले म छुट्न पाऊँ, बाहिर बसेर मुद्दा लड्न पाऊँ भनेर आफूले ठगी गरेको प्रमाणित नभए पनि, कुनै प्रमाण नभेटिए पनि राज्यले आफूमाथि गरेको प्रतिशोधको विरुद्धमा हस्ताक्षर अभियान चलाइरहँदा रवि लामिछानेले बाहिरै बसेर मुद्दा लड्न पाऊँ, मैले सहकारी नठगेकै भए पनि, कुनै प्रमाण नभेटिएकै भए पनि पीडितहरूलाई जान्छ भने म आफ्नो बिगोमा परेको झुटा मुद्दाको बिगोमा परेको पैसा दिन तयार छु, तर मैले बाहिर बसेर मुद्दा लड्न पाउनुपर्छ भनेर उहाँले निवेदन हालेको भन्ने कुरा आएको छ। तर यसलाई तोड मरोड गरेर काङ्ग्रेस एमालेका कार्यकर्ता भनाउँदाहरूले रवि लामिछानेले आफ्नो करतुत स्वीकार गर्यो, आफ्नो सहकारी ठग हुँ भन्ने कुरा स्वीकार गर्यो भनेर पनि प्रचार गरिरहेका छन्। यस्ता प्रचारहरू भइरहन्छन्। उता जीबी राईसँग पनि गलामा गला जोडिरहेको खबर आइरहेका छन्। यी खबरहरू यदि नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरू विभिन्न प्रतिशोधीहरूले यस्ता कुरा गर्ने हो भने रवि लामिछानेलाई फसाउने जीबी राई र काङ्ग्रेस एमालेका नेताहरूले जीबी राईलाई विदेशमा भेटिरहेको भन्ने कुरा के हो? यो यसको रहस्य के हो? यसको खोतल खातल के हो? खास कुरा के हो त? जीबी राईलाई इटालीमा आजराले भेटिन् भन्ने खबर केही दिन पहिला आए। अहिले रवि लामिछाने रूपन्देही थुनामा रहेको बेलामा केपी शर्मा ओली, प्रधानमन्त्री केपी शर्मा ओलीज्यू तुर्कमेनिस्तानको भ्रमणमा रहनु भएको छ। तुर्कमेनिस्तानको भ्रमणमा रहेको बेला मलेसियाबाट जीबी राई तुर्कमेनिस्तान पुगेको र भेटघाट भएको भन्ने कुरा आइराखेका छन्। यो आधिकारिक रूपमा नआए पनि विभिन्न माध्यमबाट आएको छ। भन्छन् नि हावा नचली पात हल्लिँदैन, यो हुन पनि सक्छ र नहुन पनि सक्छ, तर मलाई लाग्छ यो हुन सक्छ। किनभने रवि लामिछानेमाथि प्रतिशोध साधिएको हो भन्ने कुरा त अब कसैले छिपाएर लुकाएर या केही गरेर पनि त्यसलाई डाउन गर्न अथवा त्यसलाई लुकाउन सकिँदैन। किनभने हस्ताक्षर अभियानले 40 लाख करिब हस्ताक्षर जुटाउन थालिसकेको छ। उता रवि लामिछानेलाई अड्डासार समेत गर्न आनाकानी सरकारले गरिराखेको छ। यस्तो बेलामा अब जीबी राईलाई विदेश भ्रमणमा गएको बेलामा त्यही देशमा बोलाएर भेटेनन् होला यी शासकहरूले भनेर पत्याउने कुरा पनि कतैबाट छैन र भेटे होलान् भन्ने कुरा पनि प्रमाण नआउँदै त्यत्तिकै भन्न मिलेन। तर केही न केही नभइकन, कुनै न कुनै कुरा नभइकन पात हल्लिँदैन हावा नलागिकन भने जस्तै केही न केही रहस्य नभइकन यी कुराहरू बाहिर आउँदैनन्। जीबी राईलाई इटालीमा आजनाले भेटेको भन्ने कुरा आएका थिए। त्यसको बारेमा निमकान्तजीले समेत भिडियो बनाउनु भएको थियो, निमकान्त पाण्डेजीले पनि बनाउनु भएको थियो, अरू विभिन्न सञ्चार माध्यमले बनाएका थिए। केही न केही रहस्य त भएरै बनाए होलान् भन्ने कुरा हामीले बुझ्नुपर्छ। अहिले फेरि जीबी राईलाई मलेसियाबाट तुर्कमेनिस्तानमा बोलाएर केपी शर्मा ओलीले भेटे, केही डिल गरे भन्ने खबर आइरहेका छन्। यो सत्य हो भने केपी ओलीजी र काङ्ग्रेसका नेताहरू र वरिपरि आसेपासेका भरौटे ढरौटेहरूलाई अब बाँच्न मुस्किल छ। यो कुरा भन्नुपर्नेछ जनताले। जनताले के भनिरहेका छन्? रवि लामिछानेले प्रतिशोध नसाध तिमीहरूले केपी शर्मा ओली नेतृत्वको सरकारमा रहेको नेकपा एमालेका नेताकी बुढी समेतलाई पनि एक घण्टा मात्र अदालतमा उपस्थित गराएर 10-15 लाखको धरोटीमा छाडिदिएको छ। धनराज गुरुङलाई छानबिन नै भएन। संसदीय छानबिन समितिले नै धनराज गुरुङलाई छानबिन गर्नुपर्ने देखियो भनेर तोकेको थियो। किन पक्राउ पर्नन्? किन छानबिन भएन? किन जीवी राईलाई अहिलेसम्म नेपाल ल्याउन सकिएको छैन? यी यावत प्रश्नहरू जनताले उठाइरहेका छन्। यी यावत कुराहरू देखिएका छन्। डालोले अनि त्यसपछि डोकोले अनि त्यसपछि सुपोले अनि नाङ्गै छाडिदिन्छन् रे भगवानले पनि। कहिलेसम्म बचाउने, कहिलेसम्म ढाक्ने? झुटमाथि झुट, झुटमाथि झुट, षड्यन्त्रमाथि षड्यन्त्र, प्रतिशोधमाथि प्रतिशोधका यी लहरहरू कहिलेसम्म चलाउने? जनताले 84 पर्खिरहेका छन्। 84 भन्दा पहिला रूपन्देही क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचनलाई पर्खिरहेका छन्। जनता आतुर छन् घन्टी बजाउन भनेर राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका नेता कार्यकर्ताले भनिराखेका छन् र त्यो माहौल पनि देखिएको अवस्था छ। त्यसकारणले अब हामी तपाईहरुलाई अर्को एउटा जानकारी गराउन चाहन्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको आज बैठक बस्ने भएको छ। राजसभाले आज एकाएक बैठक बोलाएको छ। खास के कारणले बोलाएको हो त बैठक? के उम्मेद्वार छनौटको विषयको लागि बोलाएको हो या अन्य कुनै छलफलको लागि बोलाएको हो? राष्ट्रिय स्वतन्त्र पार्टी र राजसपा र राप्रपाले 90 दिनदेखि करिब संसद बैठकलाई अवरुद्ध गर्दै आएका छन्। तर पनि सरकारले उनीहरूसँग छलफल गर्ने कुनै परिपाटी देखाइरहेको छैन। यस्तो अवस्थामा किन बोलायो त राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले बैठक? यो विषयमा पनि तपाईहरुलाई जानकारी गराउँछौँ। अनि अर्को कुरा, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले निवेदन दिएको विषयलाई उछालेर तोड मडोर गरेर विभिन्न खालका प्रचारबाजी भइरहेका छन्। यसबाट सबैलाई सचेत रहन पनि आग्रह गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा केन्द्रीय समिति बैठक शुक्रबार बस्दैछ। दिउँसो 1 बजे पार्टी केन्द्रीय कार्यालय चमतीमा केन्द्रीय समितिको बैठक बस्ने राजसभाका प्रवक्ता मनिष झाले जानकारी दिनुभयो। उनका अनुसार केन्द्रीय समिति बैठकमा पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल हुनेछ। कुलिङ अफ पिरियड छानबिन समिति प्रतिवेदन, भिजिट भिसा प्रकरण, संसदमा पार्टीको सांसदहरूको भूमिका, रूपन्देही 3 को उपनिर्वाचन, पार्टीको तयारी, उम्मेदवारी, विधान संशोधन प्रस्ताव आदिबारे छलफल हुने राजसभा स्रोतले जानकारी दिएको छ। रूपन्देही क्षेत्र नम्बर 3 मा कार्तिक 17 गते हुँदैछ उपनिर्वाचन। उक्त उपनिर्वाचनमा उम्मेदवारीका लागि राजसभाले 9 जनाको नामावली सार्वजनिक हिजो गरिसकेको छ। शनिबार ती नाममाथि दाबी विरोधको आह्वान गर्ने पनि जानकारी आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले अहिले आफ्नो गतिलाई निकै तीव्रताका साथ अगाडि बढाइरहेको छ। थुनामुक्त हुन पाऊँ भनी रवि लामिछानेले दिएको निवेदनलाई तोड मरोड गरेर प्रचार गर्नेहरूको विरुद्धमा भने खबरदारी गर्ने राजसभाले जनाएको छ। सहकारी ठगीको आरोपमा पूर्वपक्षको लागि रूपन्देही कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति तथा निलम्बित सांसद रवि लामिछानेले रूपन्देही जिल्ला अदालतमा आफूलाई थुनामुक्त गरिपाऊँ भनेर निवेदन हालेका छन्। रूपन्देही जिल्ला अदालतको सूचना अधिकारी पदम अर्यालका अनुसार लामिछानेले केही दिन अगाडि नै आफू थुनामुक्त हुन पाऊँ भनेर अदालतमा निवेदन दिएका हुन्। अर्यालका अनुसार त्यो निवेदन न्यायाधीश समक्ष पेश हुन्छ र इजलास बस्छ। इजलासले थुनामै राख्ने या थुनामुक्त गर्ने भनेर आदेश दिने जनाएका छन्। लामिछानेले मुलुकी फौजदारी संहिता 2074 को दफा 68 र 71 देखाउँदै थुनामुक्त हुन पाऊँ भनेर निवेदन दिएको रूपन्देही जिल्ला अदालतका स्वस्तिदार विकास बस्नेतले जनाएका छन्। बस्नेतले भने रवि लामिछानेले मुलुकी फौजदारी संहिताको दफा 68 र 71 अनुसार आफ्नो भागमा पर्ने बिगो बाफतको रकम बैंक ग्यारेन्टी राखेर तारिखमा जान पाऊँ भनेर निवेदन दिएको जनाएका छन्। तर लामिछानेको निवेदनमा अहिलेसम्म कुनै सुनवाई भइसकेको छैन। लामिछानेको निवेदनमा इजलास बसेर न्यायाधीशहरूले सुनवाई गरेपछि आदेश दिनेछ, तर यो निवेदनमा कहिले सुनवाई हुन्छ भनेर थाहा नभएको सस्तेदार बस्नेतले जनाएका छन्। तर बाहिर फेर भने रवि लामिछानेले आफूले गरेको सहकारी ठगेको स्वीकार गरे, किनभने त्यहाँ बिगो बुझाए भन्ने खालका प्रचारबाजीहरू जोडतोडका साथ उठाएका छन्। कुखुराले किरो बाएपछि त्यसलाई खेलाइ खेलाइ खान्छ भन्थे, त्यस्तै बनाउने चाहना राखेका छन् प्रतिशोधीहरूले। रूपन्देही जिल्ला अदालतका स्वस्तेदार अनुसार रवि लामिछानेले मुलुकी फौजदारी संहिताको दफा 68 र 71 देखाउँदै आफू थुनामुक्त हुनुपर्ने माग गरेका छन्। संहिताको दफा 68 ले जन्मकैदको सजाय अपराध 3 वर्षभन्दा बढी सजाय हुने अपराध र अपराध स्वीकारेमा थुनामा पठाउनु पर्छ भन्छ। यी बाहेकको अवस्था भएमा अदालतले प्रमाण र कारणसहित धरौटी वा जमानत लिन सक्छ। लामिछानेको हकमा गत वर्ष 13 माघमा नै रूपन्देही जिल्ला अदालतले 1 करोड रुपियाँ धरौटीमा रिहा गरेको थियो। त्यसपछि 25 चैत्रमा उच्च अदालत तुलसीपुरको बुटोल इजलासले जिल्ला अदालतको आदेश बदर गर्दै लामिछानेलाई थुनामा पठाउने आदेश गरेको थियो। यो आदेश लगाते लामिछानेलाई काठमाडौँमा पक्राउ गरेर रूपन्देही कारागारमा पुर्याइएको थियो। आफूलाई थुनामा राख्ने आदेश विरुद्ध लामिछानेले सर्वोच्च अदालत पनि गुहारेका थिए, तर सर्वोच्च अदालतले पनि उनलाई थुनामा राख्न भनेको थियो। तसर्थ लामिछानेले धरौटीमा रिहा हुने अब कुनै स्थान नभएको अवस्थामा तर उनले निवेदनमा आफूले तिर्नुपर्ने बिगो रकम पनि तिर्ने भनेका छन्। रूपन्देहीको सुप्रिम सहकारी ठगीको अभियोगमा लामिछाने सहित प्रतिवादीहरूले दोषी ठहर भएपछि एक मुष्ट 10 करोड 99 लाख रुपियाँ बिगो तिर्नुपर्ने भनिएको छ। दोषी ठहर भएपछि यसमा पनि तपाईँहरू क्लियर हुनुहोला। आफ्नो भागमा पर्ने रकम तिर्छु, त्यसपछि आफूलाई थुनामा राख्न पाइँदैन भनेर निवेदन दिनुभएको छ। बिगो भन्नाले कुनै गैर कानुनी कार्य, बेइमानी, लापरवाही र सम्झौता उल्लङ्घनका कारणले कसैलाई परेको आर्थिक वा अन्य प्रकारको हानिलाई जनाउने गर्दछ, यस्तो बताइएको छ। रवि लामिछानेले आफूले सहकारी ठगीमा कुनै एक रुपियाँ नखाएको भए तापनि आफूले बाहिर बसेर मुद्दा लड्न पाउने पर्छ भनेर बिगो बुझाउन थालेको बताइयो। मुलुकी फौजदारी संहिताको दफा 71मा कुनै पनि मुद्दाको कारबाही जहाँ पुगेको भए पनि थुनामा राख्ने वा धरौटी र जमानत लिन पाउने व्यवस्था गरिएको जनाइएको छ। अदालतको कारवाही चलिरहँदा प्रमाण सङ्कलन हुँदै गर्दा प्रमाणले अभियुक्तलाई थुनामा राख्नुपर्ने देखाएमा थुनामा राख्नुपर्ने धरौटी वा जमानतमा छान्नुपर्ने भए छान्न पाउने व्यवस्था मुलुकी संहिताको दफा 71मा राखिएको छ। साथै दफा 71 को उपदफामा पनि अभियुक्तलाई कसुरदार होइन भन्ने प्रमाण पर्याप्त भेटिएमा मुद्दाको सुनवाई कारवाही चलिरहँदा अदालतले छान्न आदेश दिन सक्ने जनाइएको छ। धन्यवाद, नमस्कार। कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला र तपाईहरुले अहिलेसम्म हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर यो भिडियोलाई सारै नेपालीमा पुग्ने गरी सेयर गर्नुहोला।